म पनि अब तेस्रो लिङ्गी भएँ होइन, अब म बन्छु भनेर बनेको त होइन नि त, जे भगवान्ले दियो त्यो स्वरूपमा म निस्केँ।
होइन।
रुममा केही थिएन, अब त्यस्तै भुइँमा सुत्थेँ।
ए अँ अँ
त्यो बेला अलिक गाह्रो भयो। त्यो साथीले सहयोग गरेको थियो त्यतिखेर।
म व्रत बस्नै सक्दिनँ, म त खाली पेट बस्न पनि सक्दिनँ एक त होइन, म पानीको भरमा, म फलफुलको भरमा बस्न नसक्ने मान्छे हो। म धेरै एकदम खाने मान्छे हो क्या, मलाई भात खाइराख्नुपर्छ होइन। मलाई त्यस्तो अब छेत्रीसँग गयो अब व्रत त बस्नुपर्छ भन्छ नि त मान्छेहरूलाई, यो होइन कि छेत्री हुनुभन्दा अगाडि म तामाङ हो नि त होइन, हाम्रो कल्चरमा त्यस्तो छैन। अनि अब बिस्तारै देखाएर आएका पछिको भनेको नराम्रो पिक्चर्सहरू सेन्ड गरेर अनि हामी यसरी भेटौँ, यति दिन्छु त्यति दिन्छु भन्छ नि त डाइरेक्टली।
ए
कति मान्छेहरूले त भन्छ यो ट्रान्स वुमेन भइसकेपछि त्यस्तो कुरा धेरै झेल्नुपर्छ, सेक्स वर्कर चाहिँ ट्रान्स वुमेन मात्रै हुन्छ भन्छ नि, तर यो होइन कि अहिले हेऱ्यो भने ट्रान्स वुमेन र यो अब स्ट्रेट केटीहरू हुन्छ नि, जुन केटी नैहरू के उहाँहरू पनि त सेक्स वर्कमा लागेको छ।
केटीहरू
म त कति ठाउँमा भनेको छु मबाट बेबी हुँदैन, म ट्रान्स वुमेन हो होइन, पछि एडप्ट गर्न पनि सक्छ नगर्न पनि सक्छ होइन, हामी यतिकै पनि बस्न सक्छौँ पछिसम्म भन्ने कुरा हो कि यो चाहिँ,
हुँदैन। ए भनेको
किनकि बेबी नै ठुलो कुरा होइन।
दर्शकवृन्द, यतिखेर म एउटा अन्तर्जातीय जोडी लिएर आएको छु। उहाँहरू हुनुहुन्छ गौरी तामाङ र निरज घिमिरे। उहाँ अन्तर्जातीय जोडी पनि हुनुहुन्छ र उहाँहरूले बिहा गरेको नि भर्खरै भर्खरै होला सायद हुनुहुन्छ।
हजुर, एक हप्ता भयो।
उहाँ दुईजना स्वागत छ, नमस्कार।
नमस्ते।
नमस्ते,
सन्चै हुनुहुन्छ दुईजनै?
हजुर
एकदम आराम साथ।
आराम हुनुहुन्छ?
हजुर,
हजुर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि माइत जान।
ए ससुराली जान है?
हजुर, उसको ससुराली जान।
ए अँ
मेरो ससुराली होइन आफ्नो चाहिँ हो,
मेरो
मेरो माइती जान मतलब अब 2 दिन, अब हिजो र आज चाहिँ हो, अब भोलिदेखि त अब आफ्नै काम सुरु गर्नु परिहाल्यो, त्यही हो।
माथि जानलाई। ए अँ जस्तो अलिकता प्रेमका कुरा गरौँ न, गौरी र निरजबिच कसरी चाहिँ भेट भएको थियो या त पहिलोपल्ट चाहिँ केमा कुरा भएको थियो नि?
टिकटक थ्रुबाट।
तपाईँहरूले सुन्न चाहन्छु पहिला।
टिकटकबाटै हो।
टिकटकबाट हो।
हजुर,
कति महिना कति वर्ष कुरा गर्नुभयो?
लगभग एक महिना।
एक महिना कुरा गर्नुभयो?
एक महिना कुरा मतलब एक महिनामा त्यस्तै एक महिना जति कुरा भनौँ न।
एक महिना पनि मजाले भएन, लाइक एक महिनाकै कुरा हो भनौँ, तर कस्तो भने मैले एक्सेप्ट नगरिरहेको थिएँ, हाम्रो अब उसले प्रपोज गर्ने बित्तिकै एक्सेप्ट गर्ने कुरा भएन नि त।
भएन नि त।
सो एक हप्ताको टाइम दिएर ठ्याक्कै त्यो एक हप्ता मिलाएर चाहिँ एक महिना भएको हो।
ए पहिला उहाँले चाहिँ प्रपोज गर्नुभयो, के भनेर प्रपोज गर्नुभयो नि?
हजुर,
उसलाई बुझेर बल्ल प्रपोज गरेको।
ए अँ जस्तो सुरुमा प्रपोज के भनेर गर्नुभएको थियो याद छ?
त्यस्तो याद राख्दिनँ भनेको बेस।
साह्रै सोझो हुनुहुन्छ त, एकदम दयालु हुनुहुन्छ, साह्रै लजाउने, किन यस्तो लाज मान्नुहुन्छ?
छैन, यस्तै हो।
भनेको अहिले चाहिँ आफूले काम छोडेर श्रीमतीलाई टाइम दिइरहनु भएको छ है, यो श्रीमतीलाई खुसी राख्नु भएको छ।
हजुर हजुर हजुर।
जस्तो पहिलो भेट कहाँ भएको थियो गौरीदी?
हामी पहिला भेट चाहिँ
हामी यहीँ भेटेर अनि हामी घुम्न जाने प्लान थियो त्यो दिन, किनकि अब मेरो होलिडे थियो नि त। अनि यहीँ आन्टी आमा साह्रै माया गर्नुहुन्छ, उहाँको नाम सीता तामाङ हो।
ए अँ अँ
अनि हामी दुईजना घुम्ने प्लानिङमा थियो, अनि मैले उहाँलाई कन्ट्याक्ट गरेँ अनि उहाँ पनि आउनुभयो। त्यसपछि रुममै नबसिकन डाइरेक्ट हामी उता घुम्न गएको थिएँ।
ए पहिलो भेटमै घुम्न जानुभएको थियो।
हजुर,
कहाँ जानुभयो नि घुम्नलाई चाहिँ?
यता माथि टोखा,
ढोका साइड।
टोखा झोर।
टोखा यता एउटा पार्क रहेछ त्यहाँ, नामै बिर्सेँ तर पनि।
ए ए जस्तो प्रपोज गर्दा के भनेर गर्नुभएको थियो अलिकति भनिदिनुहोस् त ल।
त्यसो डाइरेक्टली प्रपोज भन्दा पनि कस्तो भयो भने हामी बिच चाहिँ अब उहाँले चाहिँ मलाई तिमी मन पर्यो भन्यो,
जस्तो भनेको तपाईँ घरमा बुवा आमा पहिले बित्नुभएको, तपाईँलाई याद छ बुवा आमा बितेको?
हजुर, सानै हिँड्नै जान्दैन थिएँ,
ए
बोली नै फुटेको थिएन।
त्यो बेलामा।
हजुर,
अहिले घर जानु भएको छ कि छैन तपाईँ?
नै छैन नै।
छैन?
अब केही समयपछि जाने हो, अब तत्कालै जाने कुरो पनि भएन, हरेक
आन्टीकोमा चाहिँ गइरहेको थिएँ।
अँ
उसलाई भेट्नुभन्दा अगाडि त्यहीँ बसेको, अनि उसलाई भेटेपछि चाहिँ गएको छैन।
ए अँ
अब बिस्तारै जाने प्रोसेस, अब एकैचोटि गरेर हुँदैन नि त हरेक कुरा, अब तत्कालै गऱ्यो भने जे कुरा पनि नमिल्न सक्छ, बिस्तारै अब
बिस्तारै पहिला फर्स्टमा आफ्नो सेटल गरेर पछि अब भविष्यमा।
अब पछिको कुरा सोच्नु पर्यो अनि त्यहाँ बुझाउन सक्नु पर्यो उहाँहरूलाई होइन। अब सबैले बुझ्छ भन्ने छैन, अब मेरो फ्यामिलीले पनि पहिला त नबुझेको हो नि त, बिस्तारै बुझाउन सक्नु पर्यो।
उहाँले एक्सेप्ट गर्नु पऱ्यो।
त्यही भएर अब बिस्तारै अब मलाई चाहिँ एक्सेप्ट गर्छ जस्तो लाग्छ, किनकि हरेक भिडियो होइन पोस्टहरूमा सबैले अब माया गर्नुभएको छ, उहाँको फ्यामिलीले पनि, दिदीबहिनी पढ्ने बनाएको दिदीबहिनी सबैले सपोर्ट गर्नु भइरहेछ भने अब भेटिसकेपछि अब सबैभन्दा अगाडि मान्छेको व्यवहार हेरिने हो नि त, उसको अब जिउडाल हेर्नुभन्दा अगाडि, उसको बोली सुन्नुभन्दा अगाडि अब मैले कसरी ट्रिट गर्छ होइन, अब मैले उसलाई कसरी ट्रिट गर्छ र उसको फ्यामिलीलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने बुझेर अनि त्यो ट्रिट गरिसकेपछि अनि बल्ल जाने हो नि त।
ए
त्यसपछि पो बल्ल एक्सेप्टेन्स पाउँछ त होइन र।
भनेको उहाँको त परिवारमा बाबा मम्मी पनि कोही हुनुहुन्न रहेछ, त्यही देखेर कि तपाईँलाई अलिकति माया लाग्यो कि कस्तो अलिकति?
त्यस्तो त होइन, किनकि मेरो पनि त बुवा हुनुहुन्न।
ए
एन्ड then कस्तो हुन्छ भने अब उसलाई माया गर्नु भनेको अब मैले उसलाई बुझेर, मैले उसलाई अब ऊ कस्तो मान्छे हो, के खाँदो रहेछ, कस्तो खाँदो रहेछ, कस्तो खालको मान्छे हो, अब बाहिर यसरी नराम्रो तरिकाले हिँड्ने मान्छे हो कि होइन रहेछ भनेर सबै बुझिसकेपछि बल्ल एक्सेप्ट गरे हो।
ए
त्यस्तो अब कति मान्छेहरू अब यो टाइममा आएर कति मान्छेहरू फेक आइडी बनाएर होइन, अब यो फेक आइडी बनाइसकेपछि दुनियाँ अब नराम्रो पिक्चर्सहरू सेन्ड गरेर अनि हामी यसरी भेटौँ, यति दिन्छु त्यति दिन्छु भन्छ नि त। डाइरेक्टली कति मान्छेहरूले त भन्छ। यो ट्रान्स वुमेन भइसकेपछि त्यस्तो कुरा धेरै झेल्नुपर्छ। ट्रान्स वुमेन मात्रै होइन कि मान्छेले भन्छ नि सेक्स वर्कर चाहिँ ट्रान्स वुमेन मात्रै हुन्छ भन्छ नि, तर यो होइन कि अहिले हेऱ्यो भने ट्रान्स वुमेन र यो अब स्ट्रेट केटीहरू हुन्छ नि जुन केटी नैहरू के, उहाँहरू पनि त सेक्स वर्कमा लागेको छ।
केटिनीहरू
अनि उहाँहरू अब केटी मान्छे पनि लागेको छ भने सबै केटी मान्छेलाई सेक्स वर्कर त भन्न मिल्दैन नि त।
भन्नु मिल्दैन नि त,
सो कस्तो छ हाम्रो समाज कस्तो छ भने एउटाले सेक्स वर्क गरिरहेछ अरे ट्रान्स वुमेनले होइन, र पनि दुनियाँले त्यही नामले चिनिने क्या। त्यो चाहिँ अलिकति अब मान्छेमा अलिकति ज्ञान नभएको हो कि भएको ज्ञानलाई पनि ननिकालेको हो कि त्यो हुन्छ। अनि अस्तिको इन्टरभ्यूमा कस्तो भइरहेछ भने नराम्रो क्लिपलाई भाइरल भइरहेछ नि त। त्यो अब ऊ त अनलाइन मिडियाबाट थ्रुबाट त हालिदिन्छ, जे बोल्यो त्यही हालिदिने त हो नि होइन, तर त्यो मान्छेहरूले नै एडिट गरेर हालिदिरहेको हुन्छ नि। यो चाहिँ कस्तो छ भने यहाँ चाहिँ प्राइभेसीको कुनै उयो छैन क्या, भ्यालु छैन।
भ्यालुएसन छैन।
र त्यो मान्छेहरू कसरी चाहिँ भ्युज कमाउने, कसरी लाइक कमाउने, कसरी चाहिँ पैसा कमाउने त्यो थ्रुबाट भन्ने कुरामा चाहिँ लागिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
ए
मलाई चाहिँ त्यस्तो लाग्छ, अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन। हुन त अब अलिकति मान्छे हो, गल्ती हुन्छ, नराम्रो बोलिन्छ पनि, तर यो हो कि त्यो दुनियाँ अब उनीहरूले सपोर्ट दिएन भनेर चिन्ता पनि छैन नि त, किनकि आफू गरी खानु छ पछिसम्म।
बोलिन्छ,
अब त्यो टिकटक थ्रुबाट आएकोले, त्यो फेसबुकबाट आएकोले कति दिन टिक्न सकिन्छ र? त्यो त्यहाँबाट कमाएको पैसा त अब जहाँबाट सजिलोसँग कमाएको पैसा सजिलोसँग जाने होइन र।
जाने हो
त्यही भएर अलिकति मेहनत गरेर कमाऊँ होइन। त्यही भएर म कहिले पनि त्यो सजिलो थ्रुबाट पैसा कमाउन चाहन्न, किनकि म काम गर्छु, लोसे महल जस्तो ठाउँमा काम गर्छु म। अनि त्यो भनेको त एकदम नराम्रो ठाउँ भनेर सुनिन्छ नि त, बसपार भनेर।
बस पार्क भनेर।
तर आफू सही छ भने जस्तो सुकै नराम्रो मान्छेले पनि केही पनि गर्न सक्दैन मेरो सोचमा चाहिँ। किनकि म त्यहाँ काम गरेको 4 वर्ष भयो। अब भन्न त दुनियाँले भन्छ नै होइन, तर त्यो हो कि उनीहरूले भन्यो भनेर त्यो कुरामा फलो गर्न चाहिँ भएन
ए धेरै बोल्ने हुन्छ रहेछ, तर कतिपयले तपाईँहरूलाई पनि होच्याउँछन् नि त, गिराउँछन्।
एकदम। अब त्यो
अनि त्यो तपाईँहरू जस्तो तपाईँले बस पार्क भन्नुभयो, तपाईँ त्यो एरियामा जानुभयो भने पनि तपाईँलाई नराम्रो दृष्टिले हेर्छन् त्यहाँ। कतिको भोग्नु भएको छ तपाईँले त्यो शास्ति?
अलिअलि धेरै त नै ठिकै छ अब होइन। आफू सही बाटोमा छ भने दुनियाँले कुरा काट्यो, दुनियाँले नराम्रो भन्यो भन्दैमा पनि त्यो उसको कुरामा लाग्नु भएन। आफू सही बाटो हिँड्यो भने कसैले पनि केही गर्न सक्दैन। अब यो कुरा गरिराख्दा चाहिँ अब भन्छ, आफ्नो फेस टु फेस आएर भन्न सक्दैन, तर पछाडि कुरा काट्ने चाहिँ धेरै नै हुन्छ।
ए जस्तो उहाँसँग पहिला होस्टेल बस्नुभयो भन्नुभयो, तपाईँ एउटै स्कुलमा कति क्लास पढ्नुभएको नि?
मभन्दा अगाडि कति सिनियर ब्याच 2075को हो, म 79को ब्याच हो।
म 75को,
ए कति पढ्नुभएको?
म 12 क्लास।
ए 12 प्लस पढ्नु, तपाईँ
म 10।
10। ए +2 गर्नुभएको छ है।
हजुर।
योभन्दा अगाडि काम गर्नुहुन्थ्यो कि हुन्न थियो?
काम गर्थ्यो रेस्टुरेन्टमा।
केमा काम गर्नुभयो नि? रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो।
हजुर।
के काम गर्नुहुन्थ्यो रेस्टुरेन्टमा?
कुक।
ए कुक गर्नुहुन्छ?
हजुर।
के के बनाउन आउँछ नि तपाईँलाई?
लगभग सबै आइटम।
ए सबै आइटम बनाउनुहुन्छ।
हजुर।
त्यस्तो झट्ट उहाँलाई श्रीमतीलाई पहिलोचोटि भेट्दा चाहिँ के याद आयो, त्यस्तो केही छ?
पहिला भेट्दा हामी
मलाई त खासै केही कुरा याद छैन, म त डाइरेक्टली ओ यो त मसँग पढ्या हो लाइक त्यो फिल देख्ने बित्तिकै बोल्ने बित्तिकै त्यो भएको हो।
म त त्यस्तो।
भेटिसकेपछि त त्यत्रो चिनजान भइसक्यो नि त, एक महिना त्यत्रो चिनजान भइसक्यो, सो त्यसपछि त केही पनि लाग्दैन नि त। त्यही हो।
ए तर एकदम लाज मान्नुहुन्छ
एकदम मान्छेहरूले अब कमेन्टमा भन्छ नि लजालु होइन, अब यो बोका टाइपको रहेछ, यो अब मिडियाको थ्रुमै कस्तो अँगालो मारेको, यो होइन नि त। अब उनीहरूले अलिकति क्लिप हेरेर हामीलाई उयो के अरे जज गर्नु भएन नि त, किनकि हामी कस्तो छ, हामीभित्र के छ, हामीले कस्तो उयो टाइमहरू मिलाएर बोल्छ, कस्तो ठाउँमा बसेको छ, कुन एङ्गलको मान्छे हो भनेर बल्ल सबै कुरा बुझिसकेपछि मात्रै जज गरोस् जस्तो लाग्छ।
जज गर्छ। ए
किनकि कति मान्छेहरूले यति क्लिप हेर्छ, त्यो क्लिपबाटै नराम्रो कमेन्ट गर्छ, किनकि त्यो होइन नि त, वास्तविक मान्छेको बुझ्नुपर्छ के।
नराम्रो कमेन्ट गरिदिन्छ।
अब मान्छे धनी मान्छेहरूले बोल्यो भने जे पनि सही होइन, अब धनी पैसा धेरै छ अनि इन्टरकास्ट गरिरहेछ, अब कहाँ विदेशको मान्छेले नेपाली केटी उडाइरहेछ र नेपालको मान्छेले विदेशबाट ल्याइरहेछ, त्यो चाहिँ एक्सेप्टेन्स छ।
सही हुन्छ।
जहाँ अब हुन्छ नि, अब नेपालमै भनौँ न अलि हाई कास्ट र लो कास्ट बिहे गरोस् त कस्तो नराम्रो गर्छ, त्यो व्यवहार राम्रो होइन नि त। किनकि एक्सेप्टेन्स भनेको सबैमा हुनुपर्छ अनि त्यो राम्रो सोच सबैमा हुन्छ नै, तर त्यसलाई जताउन सक्नु पर्यो, मलाई चाहिँ त्यो लाग्छ। किनकि कुनै पनि मान्छेहरूले अब म पनि अब तेस्रो लिङ्गी भएँ होइन, अब म बन्छु भनेर बनेको त होइन नि त, जे भगवान्ले दियो त्यो स्वरूपमा म निस्केँ, मलाई चाहिँ त्यो लाग्छ।
होइन हो। जस्तो त्यो एकदमै राम्रो कुरा गर्नुभयो। त्यो मान्छेमा ताली त गाली जहिले पनि सुहाउनुपर्छ क्या, एक दिन अवश्य पनि
सहनुपर्छ, तर मान्छेमा भन्छ नि सहने क्षमता हुँदा हुँदा पनि सहन सकेन भने त त्यो थ्रुबाट त्यो मान्छेलाई कस्तो उयो गर्ने हो त्यो अनुसारमा नै भर पर्छ जस्तो लाग्छ। किनकि मान्छेलाई कुनै पनि धेरै अब त्यो उयो पनि राम्रो मान्दैन नि त होइन, मलाई चाहिँ त्यो लाग्छ। किनकि म त अब हुन्छ मान्छेले नराम्रो कमेन्ट गर्छ, मान्छेले नराम्रो भन्छ, तर त्यसको पछि त लाग्दिनँ हामी, र पनि ठिकै छ।
समाजमा जातभातको पनि कुरा आउँछ क्या, एक किसिमको फलानाको।
जातभातको कुरा त अभियसली निस्किन्छ नै, र पनि अब हामी जस्तो मान्छे बिहे गऱ्यो भने ए यिनीहरू त यस्तो त हो नि भन्ने कुरा पनि निस्किन्छ, तर त्यो सोचलाई हटाउन सक्नु पर्यो। अब मेरो ऊ हाई कास्ट म अलि लो नै गर्छु नि त तामाङ भनेपछि, अब उसको घरमा त म डाइरेक्टली जान मिल्दैन नि त, तर पनि हामी त अलि एजुकेटेड छ, हामी त दुईजना एकअर्कालाई मजाले एक्सेप्ट गरेको छ नि त। अब हामी दुईजना मात्रै होइन, हामी यहाँ यो ठाउँमा बसेको म धेरै भइसक्यो होइन, यो ठाउँमा मलाई पुरै मान्छेले एक्सेप्ट गरेको छ होइन। म पल्लो रुम वल्लो रुम पल्लो घर सबैतिर पनि म मजाले खुलेर बोल्छु। अनि गाउँमा पनि अब मान्छेले भन्छ नि ए यो त यस्तो त हो नि भन्छ, होइन 100मा 75% मान्छे गलत हुन्छ नै क्या, तर त्यो गलत मान्छेलाई सही ठाउँमा ल्याउन चाहिँ सक्नु पर्यो, आफ्नो सोच बदल्न सिकाउनु पर्यो होइन। समाज भनेको त उही त हो नि, उनीहरू अब कति मान्छे अनएजुकेटेड होला, कति मान्छे, मलाई चाहिँ कहाँसम्म लाग्छ भने एजुकेटेड मान्छे नै सबैभन्दा खत्तम हुन्छ, मलाई चाहिँ त्यो लाग्छ। किनभने उनीहरू नै के म अब कति ठाउँमा देखिरहेको हुन्छु, पढेकै मान्छेले नराम्रो भन्छ क्या, नपढेकोले चाहिँ बरु ओहो कति राम्रो के हो कस्तो हो भनेर बुझ्न चाहन्छ नि त, त्यही पढेको मान्छेले चाहिँ नराम्रो भन्ने हो क्या, मलाई त्यो लाग्छ।
जस्तो अब बिहा गर्नुभएको एक हप्ता चाहिँ भयो, हामी टिकटकमा देखाएको छौँ, एकदमै फाइनल्ली मेरो पनि बिहा भयो, तपाईँको यस्तो केही आइरहेको थियो, मैले हेरेको थिएँ, एकदमै खुसी भएको, धेरै दर्शकहरूले धेरै मन पराउनु भएको छ, एकदम यो जोडी लामोसम्म टिकोस्, सम्बन्ध राम्रो भइरहोस्, भरिपूर्ण होस् भनेर कतिपयले राम्रो पनि कमेन्ट गर्नुभएको छ, नराम्रो कमेन्ट पनि नलगाउँ हामी, राम्रो तपाईँहरूको राम्रो पक्षका दर्शकहरू पनि छन्, नराम्रो पक्षका पनि छन्, त्यसलाई खनन गर्न पाइयो।
हजुर। हजुर।
अब त्यो नराम्रोलाई जित्नको लागि राम्रो जसरी नै निस्किन्छ क्या, भन्छ नि त्यो शैतानलाई हराउनको लागि भगवान् जसरी निस्किन्छ क्या, त्यो मलाई त्यो लाग्छ कि।
राम्रो ए अँ
किनकि अब हामीले जति मान्छेले नराम्रो भन्दैछ नि, त्यो नराम्रो भन्ने मान्छेको सोचमा राम्रो पुऱ्याउनको लागि पनि राम्रो मान्छेहरू निस्किँदै हुनुहुन्छ क्या। अब म पनि मेरो टिकटकमा देखिरहेको हुन्छु कति मान्छेले होइन यो जोडी नछुटोस्, यो जोडी एकदम राम्रो लाग्छ, उहाँहरूको लागि धेरै धेरै हृदयदेखि धन्यवाद।
राम्रो छ।
किनभने त्यति नै त्यो सपोर्ट गर्नु नै हाम्रो लागि ठुलो कुरा हो कि होइन। अब मान्छेले भन्छ नि धन सम्पत्ति पैसा दिएर ए हेल्प गर्न पाएँ भनेर, त्यो होइन कि मान्छेको व्यवहारले नै उयो बनाइदिन्छ कि त्यो कुरालाई।
व्यवहारिक हुनुपर्छ र पैसा छ भनेर पैसा नै होइन,
व्यवहारिक हुनुपर्छ। पैसा सबै थोक होइन, पैसा नचाहिने पनि होइन र सबै थोक पनि होइन।
होइन। जस्तो अलिकता जोड्न चाहेँ मैले, जस्तो घरमा बुवा आमा नभइसकेपछि एक्लो छोरो जिन्दगीमा के गर्ने होला, कसो गर्ने होला भनेर भौतारिनु भएको थियो कुनै क्षण, कुनै पल? तपाईँ एजुकेसन हुनुहुन्छ, +2 गर्नुभएको रहेछ, बुझ्नु त अब भविष्यमा यो चाहिँ गर्न पाए हुन्थ्यो, मेरो भविष्य कसरी बनाउनु होला, परिवारमा पनि कसरी साथ दिने मान्छे कोही पनि छैन, कसरी चाहिँ अगाडि बढ्ने होला भने के सोच थियो पहिला बिहे गर्नुभन्दा अगाडि?
थियो। बिचमा यस्तो गाह्रो भएको थियो, अब रुममा केही थिएन, अब त्यस्तै भुइँमा सुत्थेँ।
ए अँ अँ
त्यो बेला अलिक गाह्रो भयो। त्यो साथीले अलिक सहयोग गरेको थियो त्यतिखेर।
ए अँ
अनि पछि चाहिँ बिस्तारै बिस्तारै होटेलतिर त्यही कन्ट्याक्ट थियो, अनि त्यहीँ काम गरेँ।
अँ
अनि बिस्तारै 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 गर्दै सामानहरू चोरेँ, त्यही हो।
ए भनेपछि काम गरेर सामान जोड्नु सुरुमा त गाह्रै थियो होला है?
हजुर, भुइँमा सुतेको थिएँ यस्तो फिफामा।
ए स्टुडेन्ट लाइफ त गाह्रै हुन्छ नि, काठमाडौँमा बस्नलाई हरेक कुरा महँगी पर्छ।
हजुर,
तपाईँले बुझ्नुभयो होला, म्यानेजमेन्ट पढ्नु भएको लाग्यो।
नै मैले एजुकेसन पढेर होटेलमा पनि छिरेको।
ए जस्तो अलिकति विवाहको कुरा गरौँ न, विवाह चाहिँ कहाँ गएर गर्नुभएको थियो, कुन मन्दिरमा?
हामीले कृष्ण मन्दिर बालाजुको यो बाइसधाराको।
22 धारा।
ए यहाँ बाइझारै गर्नुभएको।
हजुर,
ए
22 धारामा गर्दा पनि अब फ्यामिलीहरू सबैजना आउनु भएको थियो मेरो चाहिँ,
मेरो चाहिँ मेरो
ए अँ
अनि
मात्रै आउनु भएको थिएन।
ए
सबैजना आउनु भएको थियो। अनि यहाँको मलाई चिनेको सबैजना जानुभएको थियो। त्यही ठुलो कुरा हो। एक्सेप्टेन्स नै सबैभन्दा अगाडि आउँछ क्या केही कुराहरू भन्नुभन्दा अगाडि होइन। फ्यामिलीले हामीलाई एक्सेप्ट गरेको छ भने नि दुनियाँले भन्ने ठाउँै हुँदैन, किनकि दुनियाँले भन्यो भने मेरो फ्यामिलीले एक्सेप्ट गरिरहेछ, यिनीहरूले भनेर के मतलब भन्ने टाइपको सोच आउँछ क्या हामीभित्र चाहिँ।
थाहा छैन। ए
अब मसँग अब नाम त नतोकौँ होइन, हामीसँगै काम गर्छौँ, उहाँहरूको फ्यामिलीले अहिलेसम्म एक्सेप्ट गर्नु भएको छैन। म त एकदम भाग्यमानी हो, मलाई चाहिँ त्यही लाग्छ।
श्रीमान पाएर भाग्यमानी हो कि
होइन, श्रीमान मात्रै होइन, मेरो फ्यामिलीले एक्सेप्ट गरिरहेछ।
एक्सेप्ट गर्नुभयो?
अनि त्यसपछि आएर कति मान्छेहरूको आजसम्म यसरी एक्सेप्ट गर्नुभएको छैन नि त। म त एकदम भाग्यमानी हो नि त जहाँ गए पनि, किनकि म समाजमा मजाले खुल्दा पनि अब हाम्रो एलजिबिटिक्यूभित्रको मान्छेले पनि मलाई एकदम राम्रो गर्नुभएको छ होइन। नर्मल बाहिरको मान्छेले पनि मलाई राम्रो गर्नुभएको छ नि त।
मलाई चाहिँ सबैजना भाग्यमानी भन्छ क्या, धेरै जस्तो सुनिरहेको छु।
अनि त्यसपछि आएर फ्यामिलीले एक्सेप्ट गर्नुभएको छ।
ए
एक त अब बुझ्ने अब हस्बेन्ड पाएपछि त्यो सबैभन्दा अब भाग्यमानी के चाहिँ हुन्छ र।
जस्तो कतिको माया दिनुहुन्छ अब आगामी दिनमा तपाईँले? उहाँ टुहुरो हुनुहुँदो रहेछ, बुवा मम्मी नभएकोलाई टुहुरो पनि भन्छन् नि है, कोही नभए सहारा, जीवनसङ्गिनी, श्रीमान पतिदेव भन्छन्। त्यो कुराले चाहिँ कतिको मन छुन्छ? मैले चाहिँ उहाँलाई चाहिँ अब कसरी अगाडि माया दिनु होला, उनको परिवारमा कोही रहन्छ, बाबा नभइसकेपछि उहाँको सहारा मै बन्नुपर्छ भन्ने चाहिँ कतिको लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो हो, अब जिन्दगीभरि यसरी नै दुईजना रमाएर बस्न पाओस् होइन। अब खुसी भनेको दुईजना मिलेर कमाउने कुरा हो होइन। दुःखमा हात नछोडोस्, सुखमा साथ दिन नआओस्। त्यस्तो हुन्छ। कोही त कस्तो हुन्छ भने दुःख भयो भने छोडेर जाने, फेरि मेरो सुख आएपछि चाहिँ आउने के, त्यस्तो नहोस् होइन। एकअर्कालाई मजाले बुझेको छौँ। र अब कस्तो हुन्छ भने मान्छेहरूले ए यो त्यो यसलाई छोडिदियो त्यस्तो छोडिदियो भनेर त्यो कुरामा नलागोस् होइन। म पनि लाग्दिनँ, किनकि मलाई त त्यो लाग्दैन कि मान्छेले ए यो त्यो भन्यो भन्दैमा उसलाई छोड्नुपर्छ लाग्दैन, किनकि ऊ भनेको मेरो हो र मैले कसरी सुधार्ने र मैले कुनै पनि मान्छे अब केटी मान्छेमा होस् या हामी तेस्रो लिङ्गी मान्छेमा होस्, केटा मान्छेलाई बिगार्ने हो कि सुधार्ने त्यो केटी मान्छेकै हातमा हुन्छ, किनकि उसको जिन्दगी डामाडोल बनाउने नै केटीले हो।
केटी मान्छेको हातमा हुन्छ। हो,
र केटा अब मान्छेले भन्छ नि, अब एक्सेप्टेन्सको कुरा आउँदा चाहिँ कस्तो हुन्छ भने ल मानौँ एक्जाम्पल हामी त तेस्रो लिङ्गी विवाह गऱ्यो होइन, अब उनीहरू ऊ स्ट्रेट केटासँग म तेस्रो लिङ्गी मान्छे बिहे गरेँ होइन, अनि हामीलाई स्वीकार्न चाहिँ यति गाह्रो हुने, एउटा बलात्कार गरेको होइन, जुन बलात्कार गरेको त्यो केटालाई चाहिँ किन स्वीकार्यो समाजले? म त्यो चाहिँ भन्न चाहन्छु, किनकि बलात्कृत भइसकेको केटी नि त्यसलाई कसैले स्वीकार्छ पछि गएर?
गर्दैन नि। अब उसको लास्ट उयो भनेको सुसाइड।
गर्दैन, सुसाइड हो।
उनीहरू कति सुसाइड गरिरहेछ, केटी मान्छेमा पनि छ र केटा मान्छेमा पनि छ होइन। हामी तेस्रो लिङ्गीहरूमा पनि छ। कति मान्छेहरू अब मायामा जालजेल गरेर उनीहरूले मर्ने हदसम्म पुर्याइदिन्छ, कोहीले त मारेको पनि छ, न्युजहरू सुन्नु भएको छ नि होइन। ट्रान्सवुमेनहरूलाई चाहिँ त्यस्तो गरिरहेछ भने मान्छेले भन्छ नि यो केटा मान्छेहरूले केटी मान्छेहरूले जुन कमेन्ट गरिरहेछ नि यो यिनीहरूको सम्बन्ध धेरै टिक्दैन, यो टिक्दैन। केटी मान्छेसँग गरेर चाहिँ कति टिकेको छ भन्नु त? डिभोर्स गरेर पैसा लिएको छ, हो कि होइन भन्नु न?
हो हो, समाजमा सबैको भइसकेको कुरा
यो त देखेको कुरा र मैले समाजमा देखिरहेको कुराहरू हो नि त। र हामी ट्रान्सवुमेनको त कस्तो भइरहेछ भने सम्बन्ध छुट्यो भन्छ नि मान्छेले, त्यो त अब त्यो केटामा भर परिने कुरा हो नि त, किनकि उसले छोड्यो भने पो छुट्टिने हो त। हामी त मायाको भोगी हुन्छ एउटा कुरा भन्नुपर्दा सिरियसली। अब कसैले माया अलिकति देखायो भने, दया माया देखायो भने त्यसकै पछि लाग्छ हामी, हो कि होइन भन्नु? अनि ल मानौँ अब हामीमा छोडिसकेपछि पनि हामी अब कति मान्छेहरू मिडियामा थ्रुमा गएको छ नि त, तर हामी त गएको छैन, हामी त फर्स्ट टाइम हो यो मिडियामा गएको भनेको नि। अनि एउटा कुरा भन्नुपर्छ, एउटा बलात्कार गर्ने छोरा चाहिँ यो समाजले स्वीकार्न सक्छ भने हामी तेस्रो लिङ्गी किन स्वीकार्दैन? यो क्वेसन चाहिँ म सबै मान्छेमा सोध्न चाहन्छु क्या, किनकि तिनीहरूमा चाहिँ अब छोरा मान्छे चाहिँ मर्दाङ्गी रे होइन, अनि उसले त जे गर्दा पनि समाजमा स्वीकार्ने रे।
हो।
हामीले के गरेको छ समाजमा? हामीलाई नोक्सान पुर्याउने काम गरेको छैन, हो कि होइन भन्नु न? हामी आफ्नो गरी खाइरहेछ। सबै सेक्स वर्कर गलत हुन्छ भन्ने छैन क्या, किनभने उनीहरू कोही बाध्यताले गएको छ, मैले देखेको पनि छु क्या, बाध्यताले गएको छ होइन।
छैन।
अनि कोही त केटा मान्छे भए पनि होइन पैसा धेरै कमाउँछ भने त्यो बाटोमा लागेको छ, हो कि होइन भन्नु न?
हो।
त्यसलाई पनि त अब त्यही रूपमा गनिन्छ। सो मलाई चाहिँ के लाग्छ भने यो चाहिँ एकदम गलत हो, किनकि एउटा बलात्कार छोरा स्वीकार्न सक्छ भने हामी तेस्रो लिङ्गी पनि स्वीकार्न सक्नु पर्यो। यो समाजले राम्रो बनाउन सक्नु पर्यो, राम्रो बोल्न सक्नु पर्यो। हाम्रो लागि पनि राम्रो गरिदियो भने पो हामीले पनि राम्रो व्यवहार दिन्छ त। हामीलाई बाटोमा हिँड्दा गिजगिजाउनु भएन। अनि हामी पनि त ओहो राम्रोसँग बोल्यो भने, अब मानौँ भन्छ नि मान्छेले दिदी बहिनी भनेर बोल्यो भने त्यही ठुलो कुरा हो के। सम्मान साथ खाता लगाइदिनुपर्छ, माला लगाइदिनुपर्छ, टिका लगाइदिनु, त्यो होइन के। सन्चै हुनुहुन्छ दिदी, सन्चै हुनुहुन्छ बहिनी भन्यो, त्यही ठुलो कुरा हो। अब म काम गर्ने ठाउँमा पनि कति धेरै स्टाफ हुनुहुन्छ होइन, सबजनाले माया गर्नुहुन्छ, सर म्याम, अब हाम्रो सुपरभाइजरहरू हुन्छ, सबले माया गर्नुभएको छ कि। एक्सेप्टेन्स भनेको जहाँ पनि हुनु पर्यो कि, काम गर्ने ठाउँ होस्, बाहिर होस्, घरमा होस्, जतासुकै हुनु पर्यो। हामी पनि एउटा मानव हो होइन, सबैले बुझिदिनु पर्यो नि त। सबैजना मान्छे जन्मिने बित्तिकै ए यो त यो केटा रहेछ, यो केटी रहेछ, त्यो छुट्याउनु गलत हो। पछि गएर के हुन्छ के थाहा कसलाई। अनि भोलि पर्सि के केटा मान्छे भयो भने चाहिँ एक्सेप्ट गर्ने रे, केटी मान्छे भयो एक्सेप्ट गर्ने। हामी जस्तो तेस्रो लिङ्गी आयो भने चाहिँ के उसले हेला गरेर राम्रो हो त? उसले जन्मिन्छु भनेर जन्मेको होइन त, ऊ त मानव शिशु भएर पछि बिस्तारै हुर्किँदै क्रममा थाहा हुने कुरा हो नि त यो भनेको त। सो समाजले यो जताउनु कुरा छ कि मानव हो हामी सबै, इक्वालिटी हुनुपर्छ सबै ठाउँमा होइन, एक्सेप्टेन्स हुनु पर्यो। अब सबैजना इक्वल भएर अलिक अब सबै राम्रो सोचमा हुनु पर्यो भन्ने चाहिँ चाहन्छु क्या।
जस्तो तपाईँ योभन्दा अगाडि प्रेममा पर्नु भएको थियो कि थिएन?
नै थिएन।
पहिलोचोटि हो?
हजुर हो, नै थिएन,
नलागेर भन्नु ठ्याक्कै तपाईँ लाजाउनु भएको छ। योभन्दा अगाडि तपाईँ कुनै प्रेममा थिएन?
नै।
यस्तो उमेर पनि हुन्छ नि मान्छेको, +2 गर्ने बेलामा त 10-11 क्लास पढ्दाखेरि त भर्खरको यङ टाइपको केटा, अनि कोही केटी भयो भने आमामामा कति राम्रो भन्ने त एउटा सोच आउँछ क्या छोरा मान्छेको पनि। त्यो सोच तपाईँकोमा आएन?
छैन त्यस्तो।
आमा
गाउँमा कोही थिएन त्यस्तो, अनि कहाँबाट हुनु।
ए अँ,
अब गाउँमा कति क्लासमा त्यही 5-6 जना हुन्थ्यो क्लासमा, अनि अब सबै केटा नि केटा, अनि कहाँबाट आउनु।
कलेज पढ्दाखेरि कोही केटीहरूले तपाईँलाई माया गर्छु, लभ गरौँ, सम्बन्धमा बसौँ भनेर कसैले भनेन?
नै छैन।
तपाईँ झुट बोल्नुभयो फेरि।
छैन छैन। हाम्रो अब कति त्यही 5 जना ग्रुप त, ग्रुपमा मात्रै हिँड्थ्यौँ हामी।
ए अँ, लेडिज भनेपछि तपाईँलाई मन नपर्ने?
लेडिज भने मनपर्छ, तर त्यस्तो बोलचाल थिएन हामीले।
ए
अब उहाँहरूले मलाई एक्सेप्ट गर्नु नै अब म ट्रान्स भइसकेपछि हो नि त होइन। मैले हार्मोन युज गरेँ, अब मैले कपाल पालेँ, म केटीको ड्रेसअपमा हिँड्छु, यही ठुलो कुरा हो नि त। अनि उहाँले कुनै पनि मेरो कुनै कुराहरू पनि हेर्नु भएन क्या। जस्तै मान्छेले भन्छ नि, ए तिम्रो के छ कसो छ, कहिले पनि जिज्ञासा गर्नु हुँदैन। बस तिमी चाहियो तिमी नै होस्, पछिसम्मको लागि यसरी नै जिउन पाओस्, लाइक यही कुरा हो। किनकि कुनै अब केटाकेटी भनेर मलाई पनि अब भनौँ न, अब इक्जाम्पलमा यो जुन कुराहरू आउँछ नि, यो लभको कुराहरू, कुनै पनि कुराहरू आफूले मन पराएको भन्दा पनि भगवान्ले त्याग गरेर दिएको नै पाउने हो कि मान्छेको भाग्यमा
कुराहरू आउँछ। त्यसो तपाईँ योभन्दा अगाडि मायामा पर्नुभएको थियो कि थिएन?
थियो। किन झुट बोल्नु।
ए अँ
अनि पछि अब उहाँले नै इग्नोर गर्नुभएपछि अनि ठ्याक्कै म अनि ठिकै छ, अब त्यत्रो बिमारी भएर सुत्दा पनि एक कल गरेन नि त। अनि मेरो मनमा के लाग्यो भने जब उसलाई चाहिन्छ तब चाहिँ म होइन, उसले नचाहिँदा चाहिँ म कोही पनि होइन जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ जस्ट लिभ it यो कुरालाई भनेर त्याग दिएँ।
ठिक छ।
कुनै कुराहरू पनि होइन, अब जबरजस्ती गरेर राख्नुभन्दा त्यसलाई खुलस्त ठाउँ छोडिदिनु सबैभन्दा राम्रो हो होइन। अब सम्बन्धमा बसिन्छ अनि उसलाई मन छैन भने मैले जबरजस्ती राखेर त काम छैन नि त, मलाई चाहिँ त्यो लाग्छ।
जस्तो श्रावणको महिना महिलाहरूको लागि चाहिँ बढी भ्यालु छ नि, तपाईँ व्रत बस्नुहुन्छ कि हुँदैन?
म कहिले पनि बस्दिनँ, किनभने मलाई मान्छेले भन्छ नि व्रत बस्यो भने अब यो हुन्छ त्यो हुन्छ।
ए अँ
म व्रत बस्नै सक्दिनँ, म त खाली पेट बस्न पनि सक्दिनँ एक त होइन। म पानीको भरमा, म फलफुलको भरमा बस्न नसक्ने मान्छे हो। म धेरै एकदम खाने मान्छे हो क्या, मलाई भात खाइराख्नुपर्छ होइन। मलाई त्यस्तो अब छेत्रीसँग गयो अब व्रत त बस्नुपर्छ भन्छ नि त मान्छेहरूलाई, यो होइन कि छेत्री हुनुभन्दा अगाडि म तामाङ हो नि त होइन। हाम्रो कल्चरमा त्यस्तो छैन। अनि अब बिस्तारै देखाएर आएका पछिको भनेको
ए त्यही त, यो श्रावण महिनामा चाहिँ पतिदेव नहुनेले चाहिँ पति राम्रो पाओस् होइन, सुन्नुभएको छ छैन तपाईँले?
मलाई चाहिँ त्यस्तो लाग्दैन है। यो मान्छेले भन्छ नि यो चाहिँ नराम्रो सोचै जस्तो लाग्छ। कोही मान्छे
पति हुनेले चाहिँ अब श्रीमानको आयु लामो होस् बुढाको।
त्यही भन्छ होइन, तर त्यो होइन कि अब कति धेरै बच्चाहरू बसिरहेछ नि त, उनीहरू सबैजना अब राम्रो बोयफ्रेन्ड पाओस् भनेर त बस्या होइन नि त। कोही पढाइको लागि बसिरहेछ होइन, कोही मेरो स्वास्थ्य राम्रो होस् भनेर बस्छ, कोही मेरो कतै अब मान्छेहरू विदेश देश विदेश जाने प्लानिङमा हुन्छ, मेरो यतिको राम्रो भइदियो भनेर बस्या हुन्छ नि त।
स्वास्थ्यलाई
सबै बुढाको लागि बस्छ भन्ने चाहिँ छैन, मलाई चाहिँ त्यो लाग्दैन। किनकि म अब एजुकेटेड पनि छु होइन, त्यस्तो कुरामा विश्वास लाग्दैन कि मैले अब व्रत बसेर भोकभोकै बसेर बुढाको आयु लामो हुन्छ, बुढा राम्रो पाउँछ भन्ने चाहिँ छैन। किनकि राम्रो पाउनु छ भने नसिबमा लेखा छ भने अभियसली राम्रै पाउँछ अब होइन। अब त्यही हो,
जस्तो तपाईँलाई मैले सोधेँ, परिवारमा कोही हुनुहुन्न, यति राम्रो श्रीमती पाउनुभएको छ, कहिलेकाहीँ दिमागमा केही सोच आउँछ, ओहो मैले श्रीमतीलाई चाहिँ अब यसो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने यस्तो सोच अगाडि बढाएर समाज अगाडि देखाउनुपर्छ भन्ने यस्तो केही सोच छ कि छैन तपाईँको?
त्यस्तो छ।
श्रीमतीलाई केसम्म बनाउनु मन छ तपाईँलाई?
हजुर,
श्रीमतीलाई यो ठाउँसम्म पुऱ्याउनु मन छ भन्ने चाहिँ केही सोच राख्नु भएको छ?
म चाहिँ यो सोच नराख्नु नै भन्छु। किनभने बिस्तारै बिस्तारै होइन, उहाँको सोचले मात्रै होइन नि त, दुईजना मिलेर माथिल्लो तहमा पुग्ने हो नि त।
एउटा पुरुषको लागि चाहिँ
अब मान्छेले भन्छ नभन्ने होइन, आँट त हुन्छ नै होइन। मलाई पनि छ नि त एउटा कुरा, मेरो बुढालाई अलि मान्छेको अगाडि राम्रो बनाउन पाएँ, उहाँको सोचमा पनि त्यही त होला नि होइन। तर मलाई चाहिँ के भन्छु भने मेरो लागि त्यो हदसम्म नपुगोस् कि जुन हदसम्म उहाँको केही कुराहरू गुमाउनु परोस् कि होइन। म पनि अब उहाँको लागि कुनै कुरा अब मैले फ्यामिली त त्याग्नै पर्ने हुन्छ होइन। अब मेरो फ्यामिलीमा एसए पायो भन्दैमा म फ्यामिली अब माइती घर गइराख्ने, माइतीमा बसिराख्ने कुरा हुँदैन। सो अब मैले त फ्यामिली त त्यागेँ, अब फ्यामिली त्यागे पनि अब म त जान पाउँछ नि त एटलिस्ट। तर मैले कुनै कुरा गुमाएको त छैन नि त। मेरो फ्यामिली मेरो साथमै छ, मलाई सपोर्ट गरिरहेछ भने उहाँ पनि मलाई सपोर्ट गरिरहेछ। म उहाँको लागि केही गुमाउन चाहन्न र उहाँले पनि मेरो लागि केही गुमाउनु नपरोस्।
ए जस्तो परिवारमा को को हुनुहुन्छ तपाईँको घरमा अहिले?
भाइ दुईजना हुनुहुन्छ अनि बुहारी, मम्मी, हजुरआमा हुनुहुन्छ।
ए भाइ दुईजना हुनुहुन्छ, बुहारी हुनुहुन्छ।
माइला भाइले बिहे गर्नुभएको, हामीभन्दा केही समय अगाडि नै हो, महिनाको फरक हो, वर्ष पनि।
ए महिनाको फरक।
जस्तो उहाँलाई अब ससुराली तपाईँ टक्क कोट प्यान्ट लाएर, कालो जुत्ता लाएर होइन, टाई लाएर ससुराली जान मन छ कि छैन?
गइरहेको छु।
ए अँ
यस्तो हो, अब हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो कल्चरमा चाहिँ अब हिजो मुख देखाउने उयो थियो होइन, त्यो थियो। अब हिजो मैले साडी लगाएँ, उहाँले कोट प्यान्टै लाउनु भएको थियो।
ए
एन्ड then कस्तो हुन्छ भने अरू टाइममा त नर्मलै जाने हो प्यान्ट टी सर्टमा, म आज यही भेषमा जान लागेको छु, उहाँ यही भेषमा, किनकि कुनै पनि हाम्रो चाहिँ यस्तो छैन कि कोट प्यान्ट ज्वाइँले कोट प्यान्ट लगाएरै आउनुपर्छ भन्ने टाइपको छैन कि हाम्रो चाहिँ एकदम फ्रिडमै छ भनौँ।
आउनुहोस्। ए होइन, कतिपयको इच्छा हुन्छ नि त होइन, ससुराली हो कोट प्यान्ट लाएर टक्क टाई साई लाएर जुत्ता लाएर फलानाको ज्वाइँ आयो है भन्ने टाइपको जान सोच आउँछै आउँदैन भनेर सोधेँ मैले।
म त अप्ठ्यारो लाग्छ त्यस्तो आउँदा। मलाई त कोट प्यान्ट लगाउनु त अप्ठ्यारो लाग्छ लास्ट।
ए अँ, किन हो नि फेरि?
यस्तो गर्मीमा अनि कहाँ कोट प्यान्ट लगाएर जानु त टाइट टाइट हुन्छ कि,
ए अँ,
त्यही भएर
ससुरालीमा कतिको माया गर्नुहुन्छ ज्वाइँ साहबलाई?
माया गर्नुहुन्छ।
ए श्रीमतीको अनुहार हेर्न भन्नु।
अब
बिस्तारै बिस्तारै बल्ल त फर्स्ट टाइम गएको हिजो।
बिस्तारै बुझिन्छ, किनकि भर्खर भर्खर जाँदैछ।
ए अँ, के भन्नुभयो नि सुरुमा जाने बेला गइसकेपछि?
अब बिच बिचमा नमस्कार नमस्ते भन्नु त यहाँ
ढोकभेटको लागि नै गएको, त्यही ढोकभेटै भयो।
मुख देखाउन गएको फर्स्ट टाइम,
अनि
ए अँ
अनि आज फेरि जाँदैछु।
ए अँ
आज चाहिँ अब लास्टै अब हिजो चाहिँ सबैजना आउनु भएको थियो, आज चाहिँ फ्यामिलीलाई भेट्नुपर्छ अरे, त्यही भएर पनि हामीलाई त थाहा छैन, मलाई त थाहा छैन यो कल्चरहरू, र पनि अब फ्यामिलीले भनेको बमोजिम गरिदिनु पर्यो होइन।
आज चाहिँ घर फ्यामिलीबाट।
ए अँ,
अब कुनै पनि धर्मलाई म गर्दिनँ भनेर अस्वीकार गर्नु हुँदैन, त्यही हो।
मिल्दैन। ए जस्तो रुममा तपाईँलाई आफ्नो श्रीमतीको नराम्रो बानी केही छ? मेरो श्रीमती चाहिँ यो बानीमा चाहिँ न सुध्रिँदैदेखि हुन्थ्यो, मलाई अलिकति सहज हुन्थ्यो भन्ने केही छ?
त्यस्तो त छैन,
छ होला।
छैन त भन्दिनँ, म झट्टै रिसाउँछु नि त, अनि त्यही कुरामा रिस चाहिँ कन्ट्रोल गर भन्नु चाहिँ हुन्छ।
ए अँ ए
म धेरै बोल्छु, म जता गए पनि मेरो मामाको घर जाओस्, म कतै बाहिर जाओस्, यहीँ पसलतिर जाओस्, म बोल्छु क्या धेरै नै।
जस्तो तपाईँलाई चाहिँ आफ्नो श्रीमानको चाहिँ नराम्रो बानी केही छ?
अनि
मेरो श्रीमान यसमा सुधार हुन्थ्यो भन्ने केही छ?
उसमा त केही छैन, ममा चाहिँ छ, मेरो रिस कन्ट्रोल गर्नु चाहिँ त्यही हो।
ए ए अँ, कहिले काहीँ झगडा पर्छ पर्दैन?
छ होला नै, अहिलेसम्म
पर्दैन
पर्छ।
छैन।
अहिलेसम्म चाहिँ परेको छैन, अब पछिसम्म नपरोस् होइन। अब सुधार्नु पर्ने भनेको चाहिँ अलि लजालु छ, त्यही कुरा हो।
ए
किनभने अब सबै ठाउँमा लाज लागेर भएन नि त, सबै ठाउँमा अब म चाहिँ कुनै ठाउँमा पनि लजाउँदिनँ, म बोल्न पनि लजाउँदिनँ होइन।
भएन नि त।
म लड्नुपर्ने ठाउँमा लड्छु पनि। मलाई अब को मान्छेलाई कस्तो ट्रिट गरेको छ त्यो अनुसारमा उसलाई पनि म त्यही ट्रिट गर्छु नि त। अब म लजाउने डराउने चाहिँ छैन। अब उसको चाहिँ अलि लजाउने बानी छ, त्यही लजाउने बानी अलिकति कम गर्नुपर्छ, त्यही लाग्छ।
यस्तो रुममा खाना कसले पकाउँछ नि?
रुममा खाना अब भ्यायो भने त मै पकाउने हो। अब म केही लेट हुन लाग्यो भने मलाई सन्चो छैन भने पकाएर खानु है, मलाई पनि दिनु भन्ने हो त्यो। अब कुनै पनि ठाउँमा श्रीमतीले सबै काम गर्नुपर्छ भन्ने छैन।
छैन।
दुवैले मिलेर गर्छ।
ए
अब लुगा धुन पनि म मात्र जाँदैन, म बोलाउँछु पनि, किनभने काम भनेको सबै बराबर हुनुपर्छ, त्यही हो।
बराबर हुनुपर्छ। ए के तपाईँलाई मेरो श्रीमानलाई चाहिँ यो खाना चाहिँ खुवाउनु पाएर चाहिँ आमामा उहाँलाई खुसी पनि हुनुहुन्छ र खुसी पार्छु भन्ने कुनै खाना छ तपाईँको हातले बनाएको एकदम मिठो?
त्यस्तो छैन, किनकि हामी नर्मल खानेकुरा खान्छौँ, त्यही घरमा पकाएको खाने हो, बाहिरको त्यति खाँदैनौँ।
बाहिर मन पनि पर्दैन, मलाई सन्चो पनि हुँदैन बाहिर खायो भने।
ए अँ
अनि त्यही भएर घरमा जस्तो पाक्छ त्यस्तै खाने हो दुईजना।
त्यही भएर म घरमै।
म चाहिँ धेरै अब पहिला आजभोलि अलि धेरै नै भएको छु, बाहिर खान्छ चटपटे पानीपुरी यो चाउमिन साउमिन धेरै खाने गरेको छ, यसलाई कन्ट्रोल गर्नुपर्छ।
ए अँ
किनभने बाहिरको खानेकुरा खायो भने राम्रो हुन्न शरीरको लागि। त्यही हो। अब घरमा जे छ मिठो मसिनो जस्तो छ होइन, नमिठो नै होस् न, मिठो मानेर खायो भने जे कुरा नै मिठो हुन्छ।
ए
मलाई चाहिँ त्यो लाग्छ। अब धेरै पैसा खर्च पनि गर्नु भएन, अब लाउनेमा हिँड्नेमा त खर्च भइहाल्छ होइन, आजभोलि अलिक खर्च भइरहेछ र पनि त्यो होइन कि अब बाहिरको खानेकुरा चाहिँ हामी खान्न।
ए जस्तो तेर्सो लिङ्गमा पनि थरी थरीका हुन्छ नि त, तपाईँको त ट्रान्सप्लान्ट यस्तो केही गर्ने सोच छ कि छैन?
मैले कुनै पनि ट्रान्सप्लान्ट
कतिपयले भन्छन् क्या त बच्चा नभए त हुँदै हुँदैन, एउटा सहारा चाहिन्छ, टुक्रो चाहिन्छ।
बच्चा भनेको त त्यो पछिको कुरा हो।
केटी मान्छेको नि हुँदैन बच्चा त, केटी मान्छेको घर त्यो पेटमा हुन्छ नि बच्चाहरू, खेचा गइरहेको हुन्छ, कुनै त पाउँदै पाउँदैन, त्यस्तो हुन्छ।
अनि के उनीहरूको लागि सौता हाल्नु त भएन नि त। कति मान्छेले हालिरहेछ त्यो अबुझले हाल्ने हो नि त। किनभने एउटा छोरी मान्छेलाई उसको जिन्दगीमा ल्याइसकेपछि त्यसलाई धोका दिनु गलत हो नि त, पाप हो, सबैभन्दा ठुलो पाप हो नि त। बच्चा भनेको त भए ठिकै छ, नभए पनि ठिकै छ क्या। अनि कति मान्छेको म बच्चा देख्छु, के त्यो बच्चाहरूले आमा बाउलाई राम्रो ट्रिट गरेको छ त? छैन नि, होइन? राम्रो ट्रिट गरेको छैन। त्यो आमा बुवालाई चाहिने कुराहरू दिएको छ? छैन। गर्लफ्रेन्ड बनाएको छ, बच्चैदेखि बिग्रेको छ, कोही 14-15 वर्षदेखि चुरोट खाएर गाँजा खाएर झ्याप भएर हिँडेको छ। सबै केटा बच्चा राम्रो हुन्छ भन्ने पनि छैन, मलाई चाहिँ त्यो लाग्छ। सो पछि अब यो कुरा चाहिँ अब यो कुरा गरिराख्दाखेरि हाम्रो बच्चा हुँदैन पनि। म त कति ठाउँमा भनेको छु, मबाट बेबी हुँदैन, म ट्रान्सवुम्यान हो होइन।
हुँदैन।
पछि एडप्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, न हामी यतिकै पनि बस्न सक्छौँ पछिसम्म भन्ने कुरा हो कि यो चाहिँ।
ए भनेको
किनकि बेबी नै ठुलो कुरा होइन, अन्डरस्ट्यान्डिङ दुईजनामा अन्डरस्ट्यान्डिङ छ भनेको बच्चा भनेको त पछिको कुरा हो।
ए जस कतिपय फेरि कमेन्ट पनि भन्छन् क्या, बच्चा हुँदैन बच्चा हुँदैन, किन बिहे गरे होला, तपाईँलाई कमेन्ट आउँछ क्या, भर्खरको केटो मान्छे भएर किन त्यसरी बिहे गरेको होला, भोलि परिवार चाहिन्छ, फ्यामिली चाहिन्छ भन्छन् क्या, त्यसमा के भन्नुहुन्छ?
पछि
अब उहाँ त त्यति बोल्नु हुँदैन, यो कुरा म क्लियर गरिदिन्छु होइन। बच्चा भनेको मान्छेले भन्छ नि बच्चा चाहिन्छ योसँग बिहे गरेर के पायो यो, त्यो होइन।
कमेन्ट आइरहेको हुन्छ दादा।
कमेन्ट धेरै पढिरहेको छु र कति मान्छेले हाम्रो भिडियोको क्लिप राखेर म त मर्छु होला यो त्यो भइरहेछ नि त। यो होइन नि त कुरा त। क्लियरली भन्नुपर्दाखेरि त अब बुढाबुढीको सम्बन्ध राम्रो छैन भनेको पछिको त्यो बच्चाको भविष्य कस्तो होला, म त्यो बुझ्न चाहन्छु कि हामीबाट हुँदैन, ठिक छ, हामी त यतिकै बस्न सक्छौँ होइन। अब हामी पछि एडप्ट गर्ने सोचमा छौँ, अलि आफू सेटल हुनु पऱ्यो होइन, ब्याङ्क ब्यालेन्स हुनुपर्छ। बच्चा ल्याउँछु भनेर मात्रै हुँदैन, उसलाई चाहिने हरेक सामानमा उसलाई फुल्ली दिनुपर्छ क्या होइन।
हो हो
र पनि पछि दिन सकेन भने त्यो बच्चा बिग्रिन्छ।
बिग्रिन्छ,
अनि नर्मल केटाकेटीको कुरा गर्दाखेरि उनीहरूको सम्बन्ध राम्रो छैन भने त्यो बच्चाको सम्बन्ध भविष्य कस्तो हुन्छ? डामाडोल अन्धकारले भरेको हुन्छ। मलाई त्यो लाग्छ, किनकि मैले देखेको छु नि त। बिहे गऱ्यो ठिक छ, 1-2 वर्ष राम्रै हुन्छ होइन, झै झगडा हुन थाल्छ, बच्चा भइसक्यो के, तर उनीहरूको बच्चा भइसक्यो, झै झगडा हुन थाल्छ। त्यो झगडाले त्यो बच्चाको लागि चाहिने कुरा दिन पनि सक्दैन र त्यो बच्चाको दिमागमा असर परिसकेको हुन्छ।
असर पर्छ।
अनि के अब उनीहरूले बच्चा पाएर के पायो? ठुलो गल्ती त गर्यो नि आफूले। ल बच्चाको अगाडि नराम्रो काम गर्नु भएन है भनेर सोच्यो भने नि त्यो बच्चाको भविष्य राम्रो हुन्छ। त्यही बच्चाको अगाडि झगडा गरेको छ, नाना थरी बोलेको छ, नाना थरी गरेको छ होइन, त्यो भयो भने त्यो बच्चाको दिमागमा असर परिसकेको हुन्छ। त्यो हामीमा चाहिँ कस्तो छ भने हामी केही पनि खान्नौँ, चुरोट खाने, यो खाने, त्यो खाने, हामी दुईजनामा छैन। अनि कस्तो हुन्छ भने मान्छेले खाइदिँदा पनि हाम्रो टाउको दुख्छ,
ए
त्यो हुन्छ क्या। अब म त नखाने त केही पनि भन्दिनँ, मैले ट्राई गरेको छ्याङ खान्छु, म रक्सी खान्छु होइन, त्यो त्यस्तरी होइन कि औषधिको रूपमा खाना त खान्छु नि, किनकि मङ्गोलियनहरू सबैले खान्छ क्या।
ए खान्छ खान्छ,
अनि म मङ्गोलियन हो नि त, एउटा कुरा भन्नुपर्दाखेरि ऊ पो छेत्री त, हाम्रो त कल्चरमा खाने नै चलन छ नि त, हाम्रो त चलनै छ क्या, लानै पर्छ क्या, त्यो सगुनको रूपमै लानुपर्छ, सगुनको रूपमा दिनै पर्छ र त्यो खानु पनि पर्छ क्या, त्यो छ।
चलन छ, सगुनको रूपमा लानु पर्यो।
हामीलाई खाएको छैन चाहिँ म खाएको छैन भन्दिनँ क्या, मैले खाएको छु। सो त्यही हो कि कुरा भन्नुपर्दाखेरि
ल अब त्यो धेरै दुःखको कुरा गरियो, त्यो भयो। अब अलिकति रोमान्टिक कुरामा जाउँ न थोरै। श्रीमतीलाई माया गर्दा कसरी माया गर्नुहुन्छ?
उसलाई चाहिने कुरा पुरा गर्छु, अब नसकेको त भन्न मिलेन होइन, उसलाई केयर गर्छु, त्यही त नि।
हो एकदम।
अब उसलाई सन्चो नभए बेला पानी तताइदिने, अब औषध ल्याउनु छ भने दिने।
औषधि गर्ने सबै कुराहरू श्रीमतीको भूमिका, श्रीमानको भूमिका आफूले गर्ने कुरा श्रीमतीको लागि चाहिँ सबै कुरा दिनुहुन्छ है।
हजुर हजुर।
एकताल माया गरिदिनुहुन्छ चुप्पा,
त्यस्तो चाहिँ नगरौँ होइन।
लाज लाग्छ।
हामी अब अहिलेसम्म अस्तिको थ्रुमा त्यो अस्तिमा चाहिँ त्यो भएको थियो होइन, अब त्यो क्लिप हाल्नुपर्छ अरे भन्ने टाइपको भएको थियो नि त।
अस्ति मात्रै गरेर
त्यो टाइममा गरेँ। तर हामी अहिलेसम्म मेरो टिकटक थ्रुमा पनि अब त्यसरी चुप्पा खाने हाल्ने टाइपको चाहिँ भएन। ए बरु सँगै बसेर भिडियो बनाउँछौँ र पनि मान्छेले हुन्छ नि अब कति केटीहरूले मानौँ होइन, कति मान्छेहरू अब केटी मात्रै नभनौँ, कति केटा मान्छे केटी मान्छे सबैजना मान्छेले अब चुप्पा खाने गालामा मुसार्ने, टाउको मुसार्ने होइन, छोटो लुगा लाएर एउटा पछाडिबाट समात्ने, एउटा पछाडि फर्केर बस्ने त्यस्तो हाल्छन्।
छैन।
हामीमा चाहिँ त्यस्तो भएन, लामै लुगा लाउँछौँ, छोटो पनि लाउँछु म, नलाउने होइन, तर त्यो ठाउँ देशअनुसारको भेष हो।
धेरै कुराकानी गरियो, अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब हामीलाई माया गरिदिनु होइन, हामीलाई सपोर्ट गरिदिनु। हामीले नराम्रो गल्ती, त्यस्तो नराम्रो गल्ती गरेको छैन, हामीलाई त्यति ठुलो सजाय नदिनु कि जुन हामीले भोग्नै नसक्ने, नराम्रो कमेन्ट नगरिदिनु सकेसम्म चाहिँ म चाहिँ त्यही भन्छु, किनभने राम्रोसँग बुझिदिनुहोस्।
नराम्रो राम्रोसँग बुझिदिनुहोस्
अब मान्छेलाई सानो क्लिप हेरेर जज नगरिदिनुहोस् भन्न चाहन्छु सबै, अब यो हामीलाई त हेर्ने सबैजना दर्शकहरूलाई।
दर्शकहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद।